नमस्कार, तपाईलाई यो भिडियोमा हार्दिक स्वागत छ। टिनएजरहरूको प्रेम क्षणिक शारीरिक आकर्षण हो, शशी पुन लोकदोहोरी गायिका। दर्शक महानुभावहरू, काभ्रे पोस्टमा रामेश्वर आचार्य सागरले रमाइलो गफगाफ गर्नुभएको छ लोकदोहोरी गायिका शशी पुनसँग। दाङ जिल्ला लमही नगरपालिकामा पिता पूर्णबहादुर पुन मगर तथा माता अम्बी देवी पुन मगरको कोखबाट जन्मिएकी शशी पुन साङ्गीतिक क्षेत्रमा नै आफ्नो भविष्य खोजिरहेकी लोकदोहोरी गायिका हुन्। 2065 सालदेखि साङ्गीतिक क्षेत्रमा लागे पनि अझै पनि सङ्घर्ष गरिरहेकी गायिका पुनको पहिलो गीत जान्छु भागेर भन्ने हो। आजसम्म दर्जनौँ गीत गाएकी पुनले छाताले छेकेर, घुम्दैछु, परदेशीको पीडा, बोयफ्रेन्डको खाँचो छ, ठुलो महल भएपछि, लुकी लुकी, फरिया इत्यादि गीतहरू चलेका छन्। केही समय दोहोरी साँझमा समेत काम गरेकी गायिका पुनले मोडलिङ पनि गरेकी छिन्। उनले मोडलिङ गरेको गीत माया लाएको छैन टप 5मा पर्न सफल भएको छ। यिनै लोक दोहोरी गायिका शशी पुनसँग काभ्रे टाइम्स साप्ताहिकले गरेको रमाइलो कुराकानी यस्तो छ। हिजो आज केमा व्यस्त हुनुहुन्छ? उहाँको यो प्रश्नको जवाब छ, यो हप्ता मात्र गीतको म्युजिक भिडियोको सुटिङ सकियो। गीत सङ्गीत, स्टेज कार्यक्रम यस्तैमा दिनहरू बितिरहेका छन्। अर्को प्रश्न गर्नुहुन्छ उहाँलाई, साङ्गीतिक क्षेत्र नै किन रोज्नुभयो? मलाई सानैदेखि गीत सङ्गीत मन पर्थ्यो। स्कुलमा पनि गीत गाउने र नाच्नेमा म एक नम्बर नै थिएँ। साथीहरूले पनि तिम्रो स्वर राम्रो छ भनेर हौसला दिइरहन्थे। छर छिमेकी पनि पछि गएर यो गायिका बन्छे भनेर उत्साह बढाउँथे। त्यसैले साङ्गीतिक क्षेत्र नै मेरो रोजाइ बन्न पुग्यो। साङ्गीतिक यात्राको सुरुवात कसरी गर्नुभयो? मेरो स्कुल तथा प्लस टूसम्मको पढाइ दाङको लमहीमा नै पुरा भएको हो। दाङमा बसेर साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न नसक्ने देखेर म 2065 सालमा काठमाडौँ आएको हुँ। काठमाडौँ आएर बबर महलमा शिशिर योगी सरसँग 2 वर्ष भोकल तथा डान्स सिकेँ। त्यसपछि ग्वार्खोमा रहेको भन्ज्याङ दोहोरी साँझमा गीत गाउन थालेँ र पहिलो गीत रेकर्ड गरेँ। रामेश्वर आचार्य सागरले त्यसपछि अर्को प्रश्न तेर्साउनुहुन्छ, तपाईँलाई गीत रेकर्ड गराउने अवसर कसले मिलाइदिनु भयो? म सानैदेखि आफै पनि गीत लेख्थेँ। मेरो गीत सङ्गीतप्रतिको लगाव देखेर मेरो परिवारले नै मेरो गीत रेकर्ड गर्ने अवसर मिलाइदिनु भएको हो। मलाई घर परिवारको पुरा साथ र सहयोग छ। त्यसै गरी अर्को प्रश्न, तपाईँ साङ्गीतिक क्षेत्रमा लागेको धेरै भए पनि सङ्ख्यात्मक रूपमा गीतहरू अलिक कम भयो नि? उहाँको उत्तर छ, त्यो त हो, मैले वर्षको एउटा तिजको गीत निकालेको छु, तर कुनै गायक गायिकाले वर्षमा 25-30 वटासम्म गीतहरू गाएका छन्, त्यो पनि तिजका। कोही कोही गीत चले पनि नचले पनि निरन्तर गीत रेकर्ड गराइरहन्छन्, तर म वर्षको 3-4 वटा मात्र गीत गाउँछु। मैले गाएका कतिपय गीतहरूमा आफ्नै शब्द र लय छन्। अर्को प्रश्न उहाँलाई, यसरी साङ्गीतिक क्षेत्रमा टिक्न सकिन्छ होला त? टिक्न त सकिन्छ, तर साङ्गीतिक क्षेत्रकै आम्दानीले घर खर्च चलाउन चाहिँ सकिँदैन। हाम्रो देशमा सङ्गीतमै लागेर घर घडेरी जोड्न सफल गायक गायिका औँलामा गन्न सकिन्छ, नत्र अरूको हालत लगभग लगभग उस्तै हो। त्यसपछि सागरले अर्को प्रश्न सोध्नुहुन्छ, घर खर्च चलाउन अरू के पेसा गर्नुहुन्छ? सङ्गीत मेरो सपना हो, सङ्गीत बिना त म बाँच्न सक्दिनँ, तर घर खर्च चलाउन सानोतिनो व्यवसाय गर्छु। अर्को प्रश्न, पहिलाको तुलनामा अहिले लोकदोहोरी गीत केही खस्केको हो कि? त्यो त दर्शक तथा श्रोताहरूले मूल्याङ्कन गर्ने कुरा हो, मलाई त त्यस्तो लाग्दैन। जुन चिज बढी चल्छ सबैको ध्यान त्यता तानिनु स्वाभाविक हो। एक समय लोकदोहोरी क्षेत्रमा बाढी नै आएको थियो। त्यो समय धमिलो पानीमा माछा मार्न पाइन्छ कि भनेर सबै लागेका थिए भने अहिले साङ्गीतिक क्षेत्रमा केही गरौँ भन्ने सक्रिय छन्। अर्को प्रश्न उहाँलाई, पछिल्लो समय तपाईँ मोडलिङ पनि गर्न थाल्नु भएको छ नि? मलाई मोडलिङमा पनि रुचि छ। दैनिक डान्स प्र्याक्टिस र रियाज गरिरहन्छु। मैले मोडलिङ गरेको गीत अहिले नव मोडलको कम्पिटिसनमा टप 5 भित्र पर्न सफल भएको छ। अहिले भोटिङ भइरहेको छ। न बेस्ट मोडलको उपाधि नै जित्न सक्छु कि? तपाईँको गीत फरियाले एवार्ड पनि पाए नि होइन र? मेरो तिजको गीत फरियाले छाया छवि बेस्ट तिज गीतको एवार्ड पनि पायो।
फुर्सदको क्षणमा के गर्नुहुन्छ? फुर्सदमा म घर परिवारलाई समय दिन्छु, गीत लेख्छु, लयहरू सङ्कलन गर्छु। अर्को प्रश्न छ, भान्सामा बस्न कतिको मनपर्छ? मलाई कुकिङमा खासै रुचि छैन, तर पनि घरमा आफै खाना बनाउँछु। अर्को प्रश्न, तपाईँलाई कस्ता गीतहरू मनपर्छ? मलाई रामकृष्ण ढकाल, अरुणा लामा, तारादेवीका गीतहरू मनपर्छ। म सानोमा राजु परियारका गीतहरू पनि बढी सुन्थेँ। घुम्न कतिको मनपर्छ? घुम्न एकदमै मनपर्छ। मलाई इलाम, सिक्किम, दार्जिलिङ मन परेको ठाउँ हो। जीवनमा एकपटक हिमाली भेग घुम्ने मन छ। फिल्म कतिको हेर्नुहुन्छ? पहिला त धेरै फिल्म हेर्थेँ, अहिले समय नमिलेर त्यति हलमा जान पाएकी छैन। तपाईँलाई कुन कलाकारको अभिनय मनपर्छ? राजेश हमाल, मिथिला शर्मा, वसुन्धरा भूषालको अभिनय मनपर्छ। त्यस्तै पुस्तक कतिको पढ्नुहुन्छ? लभ स्टोरी पुस्तक बढी पढ्छु। तपाईँ चञ्चले स्वभावको हुनुहुन्छ कि गम्भीर? म सानो हुँदा कम बोल्थेँ, प्राय एकान्तमा हराउँथेँ, खासै कसैसँग बोल्दैनथेँ, तर अहिले कामले गर्दा पनि सबैसँग बोल्नुपर्छ। नेपालको कुन नेता मनपर्छ? कुनै नेता पनि मन पर्दैन, सबैजना भ्रष्टाचारी मात्र छन्। सबैलाई आफ्नो भुँडी भर्न पाए भयो, देश र जनताको लागि बोल्ने नेता नै छैन नेपालमा। तपाईँको प्रेम विवाह हो कि मागी विवाह हो? मेरो प्रेम विवाह भएको हो। दोहोरी साँझमा गीत गाउने क्रममा माया बस्यो र माया बसेको 3-4 महिनामा नै हामीले विवाह गर्यौँ। आजभोलिका टिनेजरहरूको प्रेमलाई तपाईँ के भन्नुहुन्छ? आजकलका टिनेजरहरूको प्रेम भनेको क्षणिक शारीरिक आकर्षण हो, त्यसमा मन र भावना जोडिएको हुँदैन। आज एउटा देख्यो मन पर्यो, त्यसैसँग 2-4 दिन डेट गयो, फेरि अर्को साथी खोज्यो, त्यस्तो पनि प्रेम हुन्छ? प्रेमको नाममा शारीरिक रिलेसन राख्दा त्यसले समाजलाई कस्तो असर पुर्याउँछ? प्रेम र शारीरिक रिलेसन फरक कुरा हुन्। अपरिपक्व उमेर र अनैतिक रूपमा शारीरिक रिलेसन राख्दा त्यसले दुष्परिणाम निम्त्याउँछ। त्यसैले कैयौँ युवतीहरू डिप्रेसनको शिकार भएका छन्। यसमा सबै सचेत हुन जरुरी छ। महिला हत्या, हिंसा र बलात्कारका घटना रोक्न के गर्नु पर्ला? सबैमा चेतना फैलाउनुपर्छ। आज अरूलाई टोकेको बाघले भोलि आफूलाई पनि टोक्न सक्छ भन्ने सबैले बुझ्नुपर्छ। कुनै पनि घटनालाई लुकाएर समस्याको समाधान हुँदैन। दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। अपराध गर्ने मात्र होइन, अपराध सहने पनि दोषी हुन्। दर्शक महानुभावहरू, काभ्रे टाइम्स साप्ताहिकको लागि रामेश्वर आचार्य सागरले लिनुभएको लोकदोहोरी गायिका शशी पुनसँगको यो रमाइलो कुराकानी हामीले डायमन्ड अनलाइन टिभीमा प्रस्तुत गरेका छौँ। भिडियोमा तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई राम्रो लागे अथवा नराम्रो लागे कारणसहित कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछौँ। शशी पुन मगर निकै ट्यालेन्ट, सहनशील, भद्र, सुशील र राम्री अनि नाच्न पनि जान्ने, गाउन पनि जान्ने, एक्टिङ गर्न पनि जान्ने गायिका, मोडल तथा कलाकार हुनुहुन्छ। उहाँले निरन्तर लागिरहनु भएको छ। वर्षमा 3-4 वटा गीत निकालिरहनु भएको छ भनेदेखि मोडलिङ पनि गरिरहनु भएको छ। अहिलेले भने रामेश्वर आचार्य सागरसँग उहाँले गर्नुभएको कुराकानीको यो भिडियोबाट म राजकुमार कुँवरलाई बिदा दिनुहोस्। नमस्कार।